अनि गुड मर्निङ सबैजनालाई। अहिले म मादी गाउँपालिका 1 सिकलेस गाउँमा छु। यति बेला तपाईँहरूलाई मैले देखाइरहेको छु सिक्लेसको गाउँ हो यो। यो गाउँमा चाहिँ धेरैजसो गुरुङ समुदायहरू बस्नु हुँदो रहेछ। अनि यहाँनिर बिहानै हेर्नु त दाउरा बोक्नु भएको छ यहाँको दाइहरूले, भर्खरको युवाहरू हुनुहुँदो रहेछ। कस्तो जागरीले हेर्नु त, म यसो भिडियो बनाइरहेको, उहाँहरू दाउरा बोक्नु भएछ बिहान बिहानै। अनि यो गाउँमा चाहिँ प्रायःजसो भर्खरको युवाहरू चाहिँ छैन रहेछ, धेरैजसो चाहिँ विदेशिनु भएको छ भनी चाहिँ यहाँको एकजना बुवाले भन्नुभएको थियो। गाउँघरहरू रित्तिँदै छ अहिले पछिल्लो समय, सबैको गाउँघरमा यस्तै छ, भर्खरको युवाहरू विदेशिने क्रम जारी छ। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो यो सिकलेस गाउँ?
एकदम राम्रो छ। मौसम अब गर्मी मौसम सुरु हुने बेलामा हामी यहाँ आएको। यहाँ त्यति गर्मी त भएको हामीले महसुस गरेन। सिरक ओढ्नु नै पर्ने रहेछ। हिमाल चाहिँ देख्नु पाएन, दुःखको कुरो आजकल यो तुवालो भएर हिमाल चाहिँ देख्नु पाएन। अलिअलि त देखिरहेछ, तर भनेको जस्तो खुलेको हिमाल हामीले देख्न पाएन।
देख्न पाइएन। अब हामी उता यो बाटो तलको गुम्बामा जान्छ दाइ।
हजुर, गुम्बामा जाने भए यताबाट गएर त्यसो जानु।
हजुर हजुर।
त्यसो भने उयो ध्वजाबाट त्यसो
ए
हजुर, उता जानु पर्दैन।
यहाँ तल पुग्नुपर्छ, यहीँ तलबाट।
हजुर, यो तल मुनि छ नि, तल यता त्यसो जानु।
ए ल,
ए हस्।
उता बाटो अलि अप्ठ्यारो छ तपाईँहरूलाई।
यो दाउरा कति टाढाबाट ल्याउनु भयो दाइ?
त्यहीँ नजिक हो त।
नजिकै हो?
हजुर
यो उतिस होइन?
ए
हजुर, उति छ। यो ओले ओले नि
आउ नानी,
दाइको एउटा दाउरा खसेछ दाइ, पछाडि बोकिनु होला है।
हजुर, दाउरा खाइदिन्छ।
हजुर, पक्नु है, पक्नु बिस्तारै।
पछाडि पछाडिकै छ।
खै म हालिदिन्छु माथि,
हो, त्यसले त तिग्रोमा घोच्ने डर हुन्छ,
पक्नु है।
अँ नानी, त्यो पातलो छ तल सलक्क आएको छ क्या। हो त्यो डोरीमा अड्काउ न, तलको डोरीमा अड्काउ क्या।
बरु तानिदिए हुन्छ होला है।
ल ल ल ल।
भयो।
Thank you for watching.